आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तसर्थ हजुरको लागि एकदमै शिरभन्दा माथि लगेर जोरदार ताली सम्मान गर्नुहोला। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँहरूको समस्त परिवारमा एकदम शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु यस स्थानमा हरेक समय खटिरहनुहुने सम्पूर्ण लिडर सर म्याम र त्यसै गरी वाद्यवादनमा साथ दिनुहुने सर हजुरहरू र त्यसै गरी परमेश्वरको आत्माबाट जन्मिनुभएका परमेश्वरको आत्मिक सन्तानहरूमा म दीपक लोहनीको तर्फबाट एकै मुष्टमा सम्पूर्णमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर सम्पूर्णले तालीले सम्मान गर्नुहोला। त ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र अत्यन्तै आज ईश्वरको योजना अनुसार अत्यन्तै खुसी लागेको छ। आज सुरुमै हाम्रो यस स्थानको वडा नम्बर 4 को वडा प्रमुख आएर निरीक्षण पनि गरेर जानुभयो। हाम्रो स्थानमा कसरी चाहिँ महिमा गरिरहेको रहेछ भनेर आएर निरीक्षण गरेर त शुभकामना पनि दिएर जानुभयो। त उहाँ सर हजुरलाई पनि, त उहाँ गइसक्नुभयो तैपनि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। त ईश्वरमा हरेक कुराको सम्भव छ। त असम्भव भनेको मानिसमा, तर हरेक कुराको सम्भव ईश्वरमै छ। त्यसैले सबैभन्दा हामीले विश्वास गर्नुपर्ने भनेकै हिजोको दिनमा चिजवस्तुमा, मानव निर्मित चिजमा विश्वास गर्थ्यौँ भने आज त आफ्नै आत्मालाई विश्वास गरेपछि परमेश्वर पिताले आज गवाही पस्किनु भएको छ। त आज त्यही गवाही हामीले यस स्थानमा आएर हिजोको दिनमा यस्तो थियो, आज यस्तो छ भनेर गवाही पस्कने योग्य परमेश्वर पिताले कोट बनाउनु भएको छ। यसमा ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त हिजोको दिनमा समस्या एकदम सानो समस्या भए पनि पहाड जस्तो लाग्थ्यो भने आज क्यान्सर रोग, किडनीको रोग केही जस्तै लाग्दैन। यही रोग भनेको त त्यो लामखुट्टेलाई त्यो ब्याट हुन्छ नि, त्यो करेन्टवाला ब्याटले यसरी प्याट हान्दाखेरि पड्याक्क पड्क्या जस्तै, त्यस्तै शैतानी आत्मालाई रोगलाई पनि आज परमेश्वरको वचनले, त परमेश्वरको वचनले गवाईले नै, त परमेश्वर दिनुभएको गवाईले आज त्यो लामखुट्टे जस्तै प्याट्ट मरेर जान सक्ने योग्यको त ईश्वरले बनाउनु भएको छ। यसमा ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त परमेश्वर पिताले माग तिमीहरूलाई, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उघारिनेछ। त परमेश्वर पिताले माग मात्रै भन्नु भएन। त हिजोको दिनमा माग भन्ने धेरै हुनुहुन्थ्यो, माग्थ्यौँ धेरै चिजमा, धेरै तरिकाले माग्थ्यौँ, तर पाएको थिएनौँ। आज परमेश्वर पिताको आत्माद्वारा परमेश्वर पिताले भने चाहिँ आज बाहिर चिजमा नै, चिजवस्तुमा नै, म भित्र नै छ, तिमी भित्र नै छ, तिमी भित्र भएको ईश्वरलाई माग, तिमीले जतिखेर माग्यौ त्यतिखेर पाउनेछौ भनेर जब भन्नुभयो त्यो दिनबाट आज त ईश्वरको वचनद्वारा वचन पालना गरेर आत्माद्वारा माग्दाखेरि आज परमेश्वर पिताले गवाई नै गवाई पस्किनु भएको छ। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद म येशूको नाममा। त सुगर भयो डराउनु पर्दैन, त क्यान्सर भए पनि त परमेश्वरले विश्वास गरेपछि त डराउनै पर्दैन, किनकि रोग निकाल्नेवाला शैतान हो। त्यसैले शैतानले गरेको कामलाई नष्ट गर्नेवाला को हुनुहुन्छ त भन्दा त हाम्रो परमात्मा परमेश्वर हुनुहुन्छ। ईश्वर साथमा भएपछि हामीले डराउनु पर्छ त अब पर्दैन। त्यसैले हर हमेसा ईश्वरको भरोसा गर्नुहोस्, विश्वासलाई बढाउनुहोस्, समस्यालाई नहेर्नुहोस्। समस्यालाई हेऱ्यो भने पहाड जस्तो लाग्छ, तर ईश्वरको वचनलाई मनमा राखेर ईश्वरको वचन खेलायो भने त समस्या केही पनि होइन, पैतालाको धुलो भन्ने योग्यको परमेश्वर पिताले बनाउनुहुन्छ। हामीलाई यो माइकमा बोल्न पनि सहायता चाहिन्छ। यो हेर्दाखेरि एउटा ठुटो जस्तो देखिन्छ, तर यसलाई पनि कुनै कुनैको सहारा छ कि सहायता छ। त त्यसैले त हाम्रो आवाज यो स्पिकरसम्म पुर्याउँछ। त्यस्तै हाम्रो सहायता गर्नेवाला ईश्वर हुनुहुन्छ। जसरी यो माइकलाई सहायता गर्ने एउटा त्यहाँनिर इक्वलाइजर छ, त्यस्तै हाम्रो लागि सहायता गर्ने यो रोगसँग लड्न सक्ने शक्ति त कोसँग छ भन्दा परमात्मा परमेश्वरसँग छ। त्यस्तै यो विश्वास होस् कि परमेश्वरमा त हर समय हर बखत काम गर्दा होस्, खाँदा होस्, हिँड्दा होस्, जतिखेर पनि हर समय ईश्वरमा विश्वास गर्यो भने यो आवाज जति यो सानो छ त्यति धेरै ठुलो आवाज दिएको छ नि। जति हजुरहरूले विश्वास बढाउनुहुन्छ त्यही अनुसारले परमेश्वर पिताले गभै पस्किनुहुनेछ त आशीर्वाद हजुरहरूको हात हातमा परमेश्वर पिताले दिनुहुनेछ। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा हिजोको दिनमा रोग आयो भने म त रोगी छु, म त पीडित छु, म दुखी छु, म जस्तो अभागी कोही रहेनछ, म जस्तो दुखी कोही रहेनछ, मेरो त कर्मै खोटो भनिन्थ्यो भने आज म जस्तो भाग्यमानी, म जस्तो सौभाग्यशाली र म जस्तो खुसी पाएको मान्छे यहाँ सायद कोही छैन होला भनेर आज त्यो यो दिन दिनुभयो कसले भन्दा परमात्मा परमेश्वरले। वचन पालना, परमेश्वरको वचन पालना गरेपछि आज खुसी आनन्द सबै आफ्नै आत्माबाट पाइयो र त आज परमेश्वर पिताको महिमा गर्न यहाँ यसरी हामी पाएका छौँ। नत्र त हामीले ईश्वरको वचन पालना नगरेको भए त ईश्वरको गवाईलाई ध्यान नदिएको भए आज यसरी यहाँ महिमा गर्न भेला हुन्थ्यौँ त। मैले बोलाएर आएको भए सायद यहाँ थोरै हुनुहुन्थ्यो होला। परमात्मा परमेश्वरले बोलाउनु भयो त परमेश्वरले मेरो महिमा गर, म तँलाई उद्धार गर्छु, तेरो समस्या म हेर्छु, तेरो काम हेर्नेवाला म छु, त मेरो काम गर भनेर पठाउनु भयो। आज परमेश्वर पिताले यो भवनभरि हराभर त परमेश्वरले हजुरहरूलाई पठाउनु भयो त आज सँगै मै बसेर महिमा गर्न पाएँ। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा यो सायद यो माहौल मैले बटुल्नु परेको भए मेरो धेरै खर्च हुन्थ्यो होला, तर परमेश्वर पिताको खर्च भएको छ कि त भन्दा परमेश्वर पिताको वचन खर्च भएको छ। तर त्यो वचनले गर्दाखेरि हामीले आज हराभरा रातम्मे बिरम्मे भएर आएर परमेश्वरको जय जयकार गर्न पाएको छौँ। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। कोही पनि नआत्तिनुहोस्। होला समस्या त आउँछ, महिमा जुट्दाखेरि समस्या नआउने होइन, समस्या त हर बखत आउँछ, तर त्यो समस्यालाई लड्न सक्ने शक्ति पनि स्वयं परमात्मा परमेश्वरसँग छ र त्यो शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। जहाँ जतिखेर समस्या आउँछ, बिमार आउँछ, त्यति नै खेर हजुरले येशू मसीहको हात बढेर चङ्ग्याउनुहोस् त हजुरले चङ्ग्याउँदा पनि त्यो शैतानी आत्मा निस्केर धुरु धुरु रोएर जान सक्ने शक्ति ईश्वरले हजुरकै हातमा दिनुभएको छ। त्यसैले कोही पनि नआत्तिनुहोस्, नअल्तलिनुहोस्, नभौतारिनुहोस्। सम्पूर्ण समस्याको समाधान एकमात्र ईश्वर परमात्मासँग छ। हिजोको दिनमा उसँग छ, उसँग छ भन्थ्यौँ भने आज परमेश्वरको वचन पालना गर्दाखेरि, परमेश्वरलाई आत्माबाट पुकार्दाखेरि आज घरमै बसेर शैतान आत्मालाई भगाउन सक्ने शक्ति ईश्वरले दिनुभएको छ। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त ईश्वरलाई धन्यवाद। हल्ला बिल्कुलै छैन, सम्पूर्णले मन बनाएर ईश्वरको वचनमा सम्पूर्ण कनेक्ट भइरहनु भएको छ। त यति नानी बाबुहरूलाई गर्मी भएको छ, यति गाह्रो भएको छ भने बाहिर लगेर सायद हावा खाएर एकछिन रेस्ट गराएर भित्र ल्याउन सक्नुहुनेछ। त बत्ती गएको छ, गर्मी बेसरी छ, तैपनि यो गर्मी बाहिर शरीरलाई, बाहिर छालालाई पोलेको छ, तर आत्मा शीतलता परमेश्वर पिताले गराइरहनु भएको छ। यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जति नै धेरै कष्ट बाहिर शरीरले भोग्नु, छालाले अथवा बाहिर शरीरले भोग्नु परेन, आत्माले कष्ट कहिले पनि भोग्नु पर्दैन। किनभने यो आत्मालाई शीतलता गर्नुहुने परमात्मा परमेश्वर हाम्रै आत्मामै हुनुहुन्छ, मनमै हुनुहुन्छ। त्यसैले कोही कसैले पनि बाहिरी शरीरले नहेर्नुहोस्, भित्री आत्माको कुराले हेर्नुहोस्। बाहिरी बाहिर शरीरलाई हेऱ्यो भने त कोहीको छाला कालो होला, कोहीको गोरो होला, कोहीको के होला, कोहीको के होला, तर हाम्रो सबैको आत्मा चाहिँ एउटै छ। किनकि सफा शुद्ध एउटै परमेश्वर पिताले बनाउनु भएको, एउटै पिताले बनाउनु भएको, एउटै बाउले बनाइसकी सिर्जना गरेको एउटै आत्मा सबैलाई दिनुभएको छ ईश्वर परमात्माले। हामी नर र नारी दुई थरी छौँ, तर आत्मा एकै थरी परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। त कुनै पनि समस्या आउँदाखेरि नआत्तिनुहोस्, तर जहाँ हुनुहुन्छ त्यहीँबाट चङ्गाइ गर्न सक्नुहुनेछ हजुरले आफैले पनि। त अस्ति हामी भक्तपुर हर्षचोकमा गएका थियौँ, कतिजना जानुभएको थियो, कतिजना जान पाउनुभएको थिएन। त त्यत्रो ठुलो माहौलमा पनि हामीले अस्ति महिमा गरेर आयौँ। कतिलाई त याद छ जानुहुनेलाई त नजानुहुने पनि अर्को पटक फेरि पनि जान पाउनुहुनेछ भन्दै ईश्वर परमात्मालाई धन्यवाद। त हजुरहरूले पनि त्यस्तै मन बनाउनुहोस्। त ठुला ठुला गवाही परमेश्वर पिताले पस्किनुहुन्छ। त हामीले म यो गवाही भन्छु भन्यो भने दिमाग लाएर भन्यो भने त्यो बिर्सिन्छ, तर परमेश्वर पिताले दिनुभएको गवाही यो चाहिँ भन्दिनँ भने पनि परमेश्वरले यो भन्, यसले अर्कोलाई दबाई हुन्छ भनेर ईश्वर परमात्माले हजुरको मुखबाट फुत्काइदिनुहुन्छ। त्यस्तै त परमेश्वरलाई विश्वास गर्नुहोस्, भरोसा राख्नुहोस्, धैर्य गर्नुहोस्। सबैभन्दा ठुलो धैर्यता हो। समस्या आउँदाखेरि नअल्तलिनुहोस्। यो समस्या केही पनि होइन ईश्वर, म हजुरमा विश्वास गर्ने मान्छे, म यो कुरालाई हेर्दिनँ, म हजुरको वचनलाई हेर्छु, गवाहीलाई हेर्छु भनेर विश्वास बढाउनुहोस्। त ईश्वर परमात्माले भला चङ्गा राखेर गवाही पस्किनुहुनेछ भन्दै त ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। समय धेरै गइसकेको रहेछ, घडी यता बन्द भएको कि के हो मलाई याद भएन। त ईश्वरलाई धन्यवाद। मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने चाह गर्नुभयो। त हजुरहरू सम्पूर्णले मन बनाएर बस्नुहोला, फेरि पनि वचनकै पालो छ। त म्याम हजुर वचनको लागि आउँदै हुनुहुन्छ फेरि पनि। र आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने चाह गर्नुभयो। त जाँदा जाँदै हजुरहरूको घर परिवार सुख शान्ति आनन्द आइसक्यो भन्दै त गवाही वचनले त हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै स्टेजबाट बिदा हुन अनुमति माग्छु। त ईश्वर परमात्मालाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि रहेर ताली बजाएर सम्मान गर्नुहोला। जति धेरै ताली बजायो शैतानलाई गाली हुन्छ, ईश्वरलाई ताली त शैतानलाई गाली। त हजुरहरू माझ बिदा हुन्छु। हस्त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरको सत्य गवाही, सत्य वचन हामी सम्पूर्णको माझमा पस्केर एकदमै उत्साहित बनाएर जानुभयो। हामी सम्पूर्णको अग्रज अगुवा होइन आदरणीय सर हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्दै फेरि पनि शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा एकदमै समय धेरै गइसकेको छ, त अझै पनि वचन खाने समय रहेको छ। यस्तो जीवित वचन खानको लागि, खुवाउनको लागि आउँदै हुनुहुन्छ। हामी सम्पूर्णको आत्मीय आमा हुनुहुन्छ होइन, संसारको आमाले संसार शरीरबाट जन्म दिनुभयो, त आत्मीय आमाले कसरी चल्नुपर्छ आत्माको कुरा सिकाउँदै हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। आदरणीय प्रमिला लोहनी म्याम हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म्याम हजुरको लागि पनि एकदमै शिरभन्दा माथि लगेर जोरदार तालले सम्मान गर्नुहोला। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै आदरणीय अग्रज अगुवा प्रमुख हुनुहुन्छ हाम्रो रविन्द्र भट्टराई सर हजुर र उपप्रमुख हुनुहुन्छ सन्तोषी भट्टराई म्याम हजुर। उहाँहरूको सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै स्थानमा पनि हामीलाई भर्खरै परमात्माको वचनको द्वारा उत्साहित बनाउनुभयो आदरणीय हाम्रो दीपक सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आजको यसै महिमा सञ्चालन गर्नुहुने हाम्रो नेहा श्रेष्ठ म्याम हजुर, यशोदा महर्जन म्याम हजुर र साथमा यसै स्थानमा पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई हजुरहरूले पनि ताली बजाएर सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद। किन ताली बजाएर सम्मान गर्नुहोला भनेको भन्दा अघि केही समय अगाडि बत्ती गएको थियो होइन, अनि त्यहाँ बस्दै गर्दा शरीरको नजरले हेर्दा आगोको भुग्रोमा बसेको जस्तो होइन, हामी टिनामुनि भएको कारणले गर्दा यति ठुलो माहौल छ। सर हजुर यहाँबाट वचन गरेर जानुभयो, ईश्वरलाई धन्यवाद। पिता जनहरूलाई कति गर्मी भयो, बत्ती ल्याउनुहोस् भनेको यहाँ आइपुग्दा बत्ती ल्याउनु भयो। कसले भन्दा परमेश्वरले होइन, परमात्माले। त्यसकारण मागेको कुरा सेकेन्ड पनि लगाउनुहुन्न पिताले आफ्नो सन्तानलाई दिनको लागि। जति धन्यवाद गर्दा पनि पुग्दैन परमात्मा। एकचोटि ओल्ला छेउदेखि पल्ला छेउसम्म सम्पूर्णले अरू बस्ने गरी जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा। येशू मसीहको नाउँमा परमेश्वरको योजना अनुसार गएको शनिबार भक्तपुर ठिमी हर्षचोक शाखामा हामी उद्घाटन परमात्माको महिमा भव्यताको साथमा भएको थियो। सर हजुर, म्याम हजुरको पासमा यस स्थानबाट पनि धेरैजना जानुभएको थियो होइन, हामीले देखेका थियौँ। ईश्वरको योजना थियो। त्यो समयमा कतिको कन्ट्याक्ट हामीले उठाउन सकेनौँ, फोनहरू उठाउन सकेनौँ, व्यस्तता भएको कारणले गर्दा हामीलाई एकदमै क्षमा गर्नुहोला भन्न चाहन्छु। परमात्मालाई धन्यवाद र पनि परमेश्वरको महिमा अत्यन्तै भव्य र सभ्यको साथमा परमेश्वरले सम्पन्न गराउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमात्मा पिताजीको योजना, परमेश्वरको इच्छा अनुसारको महिमा होइन, यो समय, यो सुन्दर समय, सुन्दर घडीमा परमात्माले सुन्दर सुन्दर जनहरूको, लिडरहरूको माझमा परमात्मा पिताको महिमा गर्न पायौँ। त उहाँले यो समय दिनुभयो, उहाँले यो प्रेम गर्नुभयो। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज हामीले ठुला ठुला गवाहीहरू सुन्न पायौँ, जो गवाही परमेश्वरले हजुर हामीलाई फ्री फन्डमा दिनुभयो। संसारमा धन खर्च गर्दै, समय खर्च गर्दै, रुँदै कराउँदै, चिन्ता गर्दै, आत्तिँदै तडपिँदै हिँड्दा पनि नपाएको खुसी र आनन्द, निरोगी जीवन, मनमा शान्ति, सर्वशक्तिमान पिता परमेश्वरलाई धन्यवाद गरेर विश्वास गर्ने बित्तिकै, वचन सुन्ने बित्तिकै परमेश्वरले आज हामीलाई यति ठुला ठुला गवाहीहरू दिनुभयो होइन। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म एउटा छोटो गवाही जोड्न चाहन्छु। गवाही जति बताउँदाखेरि पनि समय नै पुग्दैन होइन। हामीलाई परमेश्वरले कति ठुला ठुला गवाहीहरू दिनुभएको छ। केही समय अगाडि एकजना म्याम हाम्रो घरमा आउनुभएको थियो होइन। उहाँको जो जेठाजुको छोरी हुनुहुँदो रहेछ, 5 महिनासम्म महिनावारी रोकिएको अवस्था होइन, शैतानले त्यो अवस्था बनाइदिएको रहेछ। अनि हस्पिटल जानुभयो। हस्पिटल लाँदाखेरि चेकअप गराउँदै गरेको क्रममा पनि नानुले एकचोटि भमिट गर्नुभएछ। उहाँले भनेको कुरा होइन, मैले भन्दैछु। नानुले एकचोटि भमिट गर्नुभएछ त भमिट गरिसके पछाडि उहाँ पुरै बेहोसी अवस्थामा पुग्नुभएछ। कसैलाई नचिन्ने, नबोल्ने, आँखा हेरेको हेरे गर्ने, को आफ्नो को पराई थाहै नहुने होइन, यस्तो अवस्थामा दुष्ट आत्माले बनाइदिएको रहेछ। अनि घरमा आउनुभयो, म्याम यस्तो भएको छ, मेरो जेठाजुको छोरीलाई 5 महिना भयो महिनावारी रोकेको, आज केही समयमा यसरी हस्पिटल लाँदा नानीले भमिट गर्नुभयो, भमिट गरेको न्युमा म्याम यस्तो अवस्था छ होइन, सबै चेतना होसहरू गुमाएको अवस्था शैतानले बनाइदियो। मलाई त विश्वास छ ईश्वरले गर्नुहुन्छ, त्यही भएर म यो स्थानमा आएको म्याम भनेर भन्नुभयो। त परमात्माले वचनको द्वारा उत्साहित बनाउनु भयो, केही होइन ईश्वरको लागि यो समस्या समस्या हुँदैन, ढुक्क रहनुहोला, ईश्वरको हातमा प्रार्थना गरेर जिम्मा लगाउनु होला, परमात्माले काम सक्नुभयो भनेर उत्साहित ईश्वरले बनाउनु भएको थियो। त 2 दिनको पश्चात त घरमै त्यो नानुलाई पनि लिएर आउनु हैन, नानु पुरै ठिक अवस्थामा बोल्ने, चिन्ने, आफ्नो आफन्त सबै बातचित गर्ने अवस्थामा घरमै लिएर आउनु भएको रहेछ। ईश्वरले यति छिटो काम गर्नुभयो म्याम, ईश्वरलाई धन्यवाद भनेर खुसी भएर आउनु भएको थियो होइन। नानुको मम्मी हुनुहुन्छ, एकचोटि सम्पूर्णलाई उठेर नमस्कार गरिदिनुहोस् त। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण संसारमा जो कुरा धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ होइन, धेरै टाइम लागेर पनि निको हुनलाई टाइम लागेको हुन्छ, झट्टै निको भएको हुँदैन। तर परमेश्वरमा मन हामीले लगाउँछौँ, विश्वास हामीले गर्छौँ, भरोसा हामीले गर्छौँ। जति चर्को विश्वास गर्छौँ, जति चर्को भरोसा गर्छौँ, जति चर्को तरिकाले महिमामा जुट्छौँ, त्यति समस्याहरू जलेर खरानी भएको हुन्छ। त खरानी बनाउनुहुन्छ परमात्माले, खोजेर पनि भेट्टाइँदैन। त्यसकारण यस्तो महान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजना, त्यसै कारण त परमात्माले हामीलाई भन्नुहुन्छ होइन, परमेश्वरको प्रतीक्षा गर होइन, परमेश्वरको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड। परमात्माले हामीलाई भन्नुहुन्छ कि निको पार्ने शक्ति, उद्धार गर्ने शक्ति, तिमीलाई आशीर्वाद दिने शक्ति मसँग छ। जो कुरा तिमीले संसारमा दुःख कष्ट गर्दाखेरि पनि पाएको छैनौ, त्यो कुरा मसँग छ होइन। त्यसैले तिमीले के गर, चङ्गाई पाउनु परेको छ, निरोगी जीवन बिताउनु परेको छ, धनमा धनी भएर बढ्नु परेको छ, असल मन र बुद्धिहरू प्राप्त गर्नु परेको छ, असल मार्गहरूमा पाइला चाल्नु परेको छ, परिवारका सदस्यहरू असल भएर हिँडेको हेर्ने इच्छा गरेको छौ, त तिमीले के गर, मसँग माग अनि मेरै प्रतीक्षा गर कि ईश्वरबाट मैले पाइसके भनेर छिट्टो विश्वास गरिहाल। त समय लगाउँदिन, तिमीले माग्ने बित्तिकै तिमीले चिताएको भन्दा पनि बढ्ता गरेर मैले आशीर्वाद दिइसकेको हुन्छु। कसले भन्नुहुन्छ? परमात्माले होइन। परमेश्वरकै प्रतीक्षा गर र उहाँको मार्गमा हिँड, उहाँको महिमामा जुट होइन। उहाँको वचन बोल्नलाई लाज नमान, डर नमान, शर्म नमान। उहाँले दिनुभएको गवाईहरू बताउनको लागि होइन पछाडि नहट र महिमामा जुट्न पनि पछाडि नहट। जस्तो सुकै कामहरू भए तापनि यस्तो मन बनाऊ, पिता हप्तामा 6 दिन काम गर्छु, एक दिन चाहिँ तपाईँकै महिमा गर्छु भन्ने मन हामीले बनायौँ भने परमेश्वरले पनि हामीलाई आशिषित तुल्याउनु भएको हुन्छ। त्यसैले भन्नुभयो उहाँकै मार्गमा हिँड। किन हिँड भन्नुभयो त भन्दा परमेश्वरको मार्गमा परमात्माले हिँड भनेको मार्गमा हिँड्दा, परमेश्वरले बोल भनेको वचन बोल्दा, परमेश्वरले गर भनेको टाइममा विश्वास गर्दा, परमात्माले सुन भनेको टाइममा वचन सुनेर वचनलाई पक्रेर वचनलाई हृदयमा राखेर वचनको द्वारा चल्दा हामीलाई फाइदा छ होइन। नोक्सानमा बनाउन खोजेको दुष्ट आत्माहरू नष्ट हुनेछन्, तर हामीलाई परमात्माले समस्यामा पर्न दिनुहुन्न, परमेश्वरले आशीर्वादमा राख्नु भएको हुन्छ। त्यसैले आँखाको अगाडि जस्तो सुकै परिस्थितिहरू भए तापनि तिमीले के गर, उहाँकै मार्गमा हिँड होइन, परमेश्वरको प्रतीक्षा गर अनि उहाँकै मार्गमा हिँड भनेपछि हामीले प्रार्थना गर्यौं, विश्वास गर्यौं, समस्या ईश्वरलाई जिम्मा लगायौं, हाम्रो जीवनमा आवश्यकता परेका कुराहरू पिता तपाईँले देख्नु भएको छ भनेर परमेश्वरलाई सुम्पियौं। अब के गर्ने त? प्रतीक्षा गर्ने। कसरी? परमात्माबाटै पाउनु छ पिता होइन। परमेश्वर दबाईको द्वारा तपाईँले काम गर्नु छैन पिता, तपाईँले मेरो लागि दबाई हुनुहुन्छ, तपाईँले निको बनाइसक्नुभयो। यसरी चाहिँ तिमीले के गर, विश्वास गर होइन। मेरो लागि त वकिल पनि तपाईँ हुनुहुन्छ पिता, वकिलको द्वारा तपाईँले गर्नु छैन, तपाईँ नै वकिल बनेर सारा काम गरिसक्नुभयो। यस्तो तरिकाले के गर, विश्वास, परमात्माकै प्रतीक्षा गर। जो जो कुराहरू तिमीलाई प्राप्त गर्नुपर्नेछ, तिमीले पाउनु पर्नेछ, के गर, परमेश्वरकै प्रतीक्षा गर अनि महिमामा जुट, उहाँले डोराएका मार्गहरूमा हिँड। हिजोका दिनलाई याद गर्नुहोस् त, कति ठुला समस्याहरू थिए हाम्रा जीवनमा, थिए कि नै? शैतानले कुलतमा फसाएको थियो, घरमा श्रीमती बाँचुन्जेल नरकीय जीवन बिताइरहेका थियौँ, मरेपछिको स्वर्गलाई आश गरेर बस्ने बनाइदिएको थियो शैतानले। तर परमेश्वरले हेर्नुहोस् त, आज शरीरमा हुँदै स्वर्गमय बनाइदिनु भयो जीवनलाई। टुटेको फुटेको नाश भएको सम्बन्धलाई मिलाएर कुलतमा फसाएको थियो शैतानले असल मार्गमा डोराएर। हिजोका दिनमा अलि पर थियो भने पनि टाढैबाट पनि बास्ना आएर कतिखेर गइहालौँ र खाइहालौँ भन्ने चिजहरूलाई आज टाढैबाट गन्ध आउने बनाउनु भयो परमात्माले। हेर्नुहोस् त, परमेश्वरले कुनै पल भन्नु भएन मैले भ्याइन, समय भएन, होइन, आज चाहिँ तिमीलाई दिन्न, मसँग तिमीलाई दिने समय भएन। परमेश्वरले कहिल्यै भन्नुहुन्न। जुन टाइम माग्छौ लाउ सन्तान, जतिखेर पुकार्छौ म तिमीसँगै छु सन्तान, नडराउ सन्तान, होइन, वचनलाई बोल सन्तान, खुसी तिम्रै पासमा दिइसकेको छु भनेर हरेक टाइम परमेश्वरले हामीलाई के गर्नुभयो, नझर्किकन हामीलाई चाहिनुपर्ने मिल्नुपर्ने हरेक खुसियाली र आशीर्वादहरू परमात्माले हामीलाई दिनुभयो। त्यसैले अरू प्राप्त गर्नको लागि, अरू खुसीहरू बटुल्नको लागि परमेश्वर भन्नुहुन्छ परमेश्वरकै मार्गमा हिँड, होइन, उहाँकै मार्गमा हिँडेर वचन बोलेर उत्साहित भएर अरूलाई उत्साहित बनाउनको लागि परमात्माले हामीलाई चुन्नुभयो। जगतको ज्योति बनाएर आज उच्च स्थानमा परमात्माले बसाल्नुभयो। त्यसैले भन्नुभएको परमेश्वरकै मार्गमा हिँड, अनि दुष्टहरू यदि तिम्रो मार्ग भट्काउन खोज्छन् भने मैले तिनीहरूलाई भट्काइदिनेछु, परमेश्वर भन्नुहुन्छ। हाम्रा गुरु येशू मसीहले पनि एक टाइम यस्तो वचन, होइन, गुरु येशू मसीहको मुखद्वारा चेलाहरूलाई परमेश्वरले यसरी बोल्नु भएको थियो, यदि तिमीहरूले संसारले पाउन खोज्छौ ईश्वरलाई गुमाएर, परमेश्वरले टाढा राखेर संसारको कुराहरूको नजिक जान खोज्छौ, होइन, खोज्यौ भने परमेश्वरलाई टाढाको दृष्टिले हेरेर, परमात्मालाई टाढाको नजरले हेरेर संसारको कुरा चाहिँ पाइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, लौ न मिल्दै हुन्थ्यो भन्दै हिँड्यौ भने तिम्रो पासमा भएको पनि शैतानले खोसिदिन्छ। तर जसले परमेश्वरको लागि परमेश्वरलाई पाउँछु, बरु संसारमा भएको कुरा भए होस् नभए नहोस्, मिले मिलोस् नमिले नमिलोस्, पिता आज चाहिँ तपाईँकै लागि भनेर जसले संसारलाई गुमाएर परमेश्वरलाई पाउन खोज्छ उसको गुमेको चिजहरू आशिषहरू फिर्ता ल्याउनुहुन्छ परमात्माले। हाम्रा गुरु मसीह येशूले यस्तो वचन परमेश्वरले गुरु येशू मसीहको मुखर बिन्दु भएर त्यस टाइममा यो वचन गर्नुभएको थियो, होइन? त्यसै कारण प्र्याक्टिकल गरौँ। हामीलाई पनि कहिलेकाहीँ शैतानले के बनाइदिन्छ भन्दा संसारमा कति वर्ष धाउँदा नपाएको उपचार सेकेन्डमै परमात्माले लाउ त नि भनेर कोल्ठामा भरिदिनु भएको हुन्छ। अनि हामीलाई कहिलेकाहीँ कस्तो बनाउँछ दुष्ट आत्माले भन्दा आज चाहिँ भ्याइन, होइन, आज समय मिलेन, जानु त थियो समय मिलेन, होइन, जान त पर्ने थियो तर भ्याइन। जबसम्म हामी यो भन्छौँ नि सधैँभरि भ्याइन भन्ने बनाउँछ शैतानले, तर नभ्याए पनि ईश्वर तपाईँको महिमामा जोड्छु, उद्धार पाउनु छ, अरू ज्ञान लिनु छ, अरू वचन लिनु छ पिता, अरू उत्साहित हुनु छ भन्ने मन गराउनुहुन्छ नि परमेश्वरले तपाईँले नभएको काम अरूद्वारा गरिसक्नु भएको हुन्छ। त्यसकारण यसको मन बनाउनुहोस्। महिमामा जुट्नु ठुलो कुरा होइन, ईश्वर बोल्नु ठुलो कुरा होइन, ताली बजाउनु ठुलो कुरा होइन, भजनमा नाच्नु ठुलो कुरा होइन। तपाईँको भित्री हृदय कसरी दिनुभएको छ, परमात्माले हृदयका विचारहरू जाँच गर्नुहुन्छ। कसले कति कुराहरूलाई त्याग गरेर यो स्थानमा जुट्नु भएको छ, कति दुःख कष्टलाई पनि पछाडि राखेर, काम कारोबारलाई पनि पछाडि राखेर ईश्वर आज त तपाईँको वचन खान्छु भनेर आउनु भएको छ। परमेश्वरले देख्नुहुन्छ, हृदयको विचार जाँच्नुहुन्छ। अनि जसले संसारको कुरालाई पछाडि राखेर महिमामा जुट्नु भएको छ नि, परमेश्वरले पनि सबैलाई पछाडि राखेर हामीलाई उच्च परमेश्वरले के भन्नुभएको छ? संसारमा नपाएको खुसी मैले तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। कोहीबाट नपाएको आशीर्वाद र चङ्गाई शान्तिको मार्ग तिमीलाई मैले नै दिन्छु सन्तान, मलाई विश्वास गर, तिम्रो लागि मैले साँचेर राखेको छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गरेको कुरालाई पनि यदि प्राप्त गर्न हैन शैतानले योजना गर्छ हामीबाट लुट्नलाई, खोस्नलाई, बिराउनलाई, चुकाउनलाई, तर्काउनलाई भने परमेश्वरले के हुन दिनुहुन्न? शैतानले पारेको सारा समस्या, अशान्ति, बाधा, अवरोधहरूबाट परमात्माले के गर्नुहुन्छ? उतार्नुहुन्छ। उतार्नलाई र उचाल्नलाई परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। तिम्रो भरोसा ममा होस्, तिम्रो विश्वास ममा होस्। जुनै पनि बेला तिमीलाई अप्ठ्यारो पर्छ हैन, कठिनाईको परिस्थितिहरू आउँछ, ती कठिनाईहरूबाट तिमीलाई उतारेर आशीर्वादमा र सजिलो मार्गमा राख्नलाई मैले के गर्नेछु? सहायता गर्नेछु हैन। तिमीलाई मैले सघाउनेछु। सहायता गर्नुहुने परमात्मा हामीसँग हुनुहुन्छ। कुनै पनि कुराको चिन्ता नगरिकन, नआत्तिकन, नडराइकन, मन कमजोरी नबनाइकन, जस्तो सुकै परिस्थितिमा पनि ईश्वर म त तपाईँको हो नि, तपाईँ मसँग हुनुहुन्छ पिता, धन्यवाद हैन। आँखाको अगाडि हेर्दा जे जे परिस्थिति होस् परमेश्वरलाई विश्वास गर्न जानेको, भरोसा गर्न जानेको, परमात्माबाट शक्ति पाएर परमेश्वरकै शक्तिको द्वारा जस्ता सुकै समस्यालाई पनि हट भनेर चट पार्न जानेको व्यक्तिको लागि कुनै समस्या समस्या नभइकन आशीर्वादमा, गवाईमा, उन्नति र प्रगतिमा बदल्नुहुन्छ कसले? परमेश्वरले। तर तपाईँ हाम्रो विश्वास भरोसा ईश्वरमा हुन पर्यो। कुनै पनि कुरामा आफ्नै बल र बुद्धि नलगाइकन जो जो कुराहरू मिल्न परेको छ, घटी कमी भएको छ, पिता म तपाईँको महिमा गर्छु, यो काम तपाईँले गर्नुहोस्। ईश्वरलाई जिम्मा लगाउनुहोस्। अनि जे जे कुराहरू मिल्न परेको छ पिता तपाईँको द्वारा ल्याइसक्नुभयो। असल असल जो तपाईँको नजरमा असल छ त्यो कुरा मलाई पस्किसक्नुभयो हैन। मेरो जीवनमा भएका घटी कमीलाई तपाईँले पुरा गरिसक्नुभयो पिता। हामी आफै लाग्नै पर्दैन, परमेश्वर खुद लागि परेर समस्याको समाधान गरिसक्नु भएको हुन्छ। जब समस्याको घडीमा हामीले ईश्वरलाई पुकार गरेर सारा समस्या उहाँलाई जिम्मा लगाउँछौँ, तब त परमात्माले हाम्रो समस्या जिम्मा लिनुहुन्छ। अनि ईश्वरसँग भएका खुसी, आनन्द, आशीर्वाद, चङ्गाईहरू परमेश्वरले प्रशस्तै मात्रामा हाम्रो जीवनमा दिइसक्नु भएको हुन्छ, समय नै लाग्दैन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले बताउनु भएको प्रतिज्ञा गरिएको प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीहरूलाई उचाल्नु हुनेछ र दुष्टको विनाश तिम्रै आँखाको अगाडि भइसक्नेछ हैन। सारा समस्याको जड को हो? दुष्ट आत्मा। क्यान्सर बनेर बस्यो, कुलत बनेर बस्यो हैन, व्यभिचार बनेर बस्यो, कुविचार बनेर बस्यो, कुसोच र कुबुद्धि बनेर बस्यो, धन बिगार्यो, परिवारको सम्बन्ध बिगार्यो। जब तिमी परमेश्वरको मार्गमा हिँड्छौ, परमात्माको वचनलाई पालना गर्छौ, अनि तिम्रो आँखाकै अगाडि दुष्टको विनाश मैले गराइसकेको हुन्छु भनेको क्यान्सर थियो त क्यान्सरको विनाश गराउनु भयो कसले? परमेश्वरले हैन। घर परिवारमा झै झगडा, अशान्ति, डिप्रेसन थियो त त्यो अशान्तिको विनाश गराउनु भयो कसले? परमेश्वरले। कुलतको आनीबानी थियो त त्यो गलत आनीबानीको विनाश गराउनु भयो कसले? परमेश्वरले। सारा समस्या बनेर बसेको दुष्ट आत्माको विनाश परमात्माले गराउनु भयो त आशीर्वादको विकास गराउनु भयो परमेश्वरले वचनको द्वारा। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै कारण परमेश्वरमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। नयाँ हुनुहुन्छ परमेश्वर येशू मसीह हैन। आमीन। के होला कसो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, जसले मम्मीको गर्भभित्र नसा हड्डी रगत हामीलाई रच्नुभयो, जसले रच्नुभयो जगतलाई, जसले रच्नुभयो हाम्रो शरीरमा बगेको रगतलाई, हैन? त उस परमात्मा हाम्रो पिता हुनुहुन्छ। त पिताले जति आफ्नो सन्तानलाई कसैले पनि माया गर्न सकेको हुँदैन। संसारबाट नपाएको माया, प्रेम, आशीर्वाद त परमेश्वरले आज हामीलाई दिनुभयो। किन भन्दा परमेश्वर हाम्रो पिता हुनुहुन्छ, अन्त हुनुहुन्न, हाम्रो हृदयभित्र हुनुहुन्छ, हैन? समस्या आएको घडीमा कहिल्यै पनि टाढाको दृष्टिले कहिल्यै नहेर्नुहोस्, यहाँ भित्र भएको ईश्वरलाई पुकार्न देर नगर्नुहोस्, हैन? जहाँ आउँछ त्यही पुकारिहाल्नुहोस्। समस्या आएको घडीमा यो द्वारा काम गर्नुहोस् पिता, ऊद्वारा काम गर्नुहोस् पिता भन्नै पर्दैन। परमेश्वर मेरो लागि तपाईँ नै सर्वश्रेष्ठ हुनुहुन्छ। कसैले गर्न नसकेको, निको पार्न नसकेको तपाईँले पार्नुहुन्छ पिता, धन्यवाद गरिसक्नुभयो। मन ढुक्क बनाउनुपर्छ। अनि कहिलेकाहीँ चङ्गाई गर्दा, चङ्गाई गरिसकेपछि केही समस्या आएर चङ्गाई गर्यौँ त चङ्गाई गरिसकेपछि पहिलेको भन्दा झन् खतरनाक भएको जस्तो हुन्छ समस्या। तर नडराउनुहोस्। किन खतरनाक हुन्छ भन्दा एउटा बेलुनलाई पनि हेर्नुहोस्, जब बेलुन गोजीमा रहन्छ ऊ टिकिरहन पाउँछ, बेलुन फुलिएर उच्च स्थानमा देखिने गरी बग्छ, ऊ एकछिनमा नष्ट हुनपर्छ। त्यस्तै समस्या पनि चङ्गाई पाइसकेपछि जब मयौ भनेर देखिएको हुन्छ, पहिलेको भन्दा खतरनाक भएर देखिएको हुन्छ। किन भन्दा समस्या टुट्न र रित्तिन, नष्ट हुनलाई त्यही टाइममा अन्ततिर होइन पिता तपाईँले गरिसक्नुभयो। यस्तो विश्वास गरेपछि अनि छिट्टो उद्धार परमात्माबाट पाइहालिन्छ, हैन? चङ्गाई लियो, झन् गाह्रो भयो, अनि हाम्रो मन चाहिँ अन्त जान्छ। ओहो चङ्गाई त गरेको भएन, हुँदैन कि क्या हो, शङ्का पलाइहाल्छ, हैन? डर पलाइहाल्छ, चिन्ता पलाइहाल्छ। चङ्गाई गर्नुभन्दा अगाडि अलिअलि थियो, अहिले त झन् बेसरी खतरनाक पो भयो, लौ मरिन्छ कि क्या हो, डर लागिहाल्छ, हैन? तर परमेश्वर भन्नुहुन्छ नडराऊ, समस्या नष्ट हुने समय आएको, तिमीलाई नष्ट हुन दिन्न सन्तान। त्यही घडीमा के गर, विश्वास चर्को बनाऊ, भरोसा चर्को गर। जतिसुकै समस्या देखिए पनि अन्त होइन पिता, तपाईँमै रहन्छु र तपाईँकैद्वारा समस्यालाई भगाउँछु, यो शक्ति दिनुहोस् परमात्मा, धन्यवाद भन्नेको भइसक्यो, हैन? यस्तो विश्वास गरिसकेपछि परमात्माले के भन्नुभयो? दुष्ट आत्माहरू तिम्रै आँखाको अगाडि विनाश भइसकेको छन्, तिमीले देख्न पाउनेछौ, हैन? आज हामीले गवाई कत्रा कत्रा ठुला गवाई सुन्यौँ। समस्या बोकेर आउनुभएको थियो, परमेश्वरमा विश्वास गरेर उहाँले डोराएको मार्गमा हिँड्दा समस्याको विनाश भए कि नै? आशीर्वादको विकास गराउनु भयो कसले? परमेश्वरले। त्यसकारण यस्तो महान ईश्वरमा विश्वास बढाउँदै लानुहोस्, भरोसा बढाउँदै लानुहोस्। परमेश्वरले शक्ति दिइसक्नु भएको छ। हजुरहरूको मन जबसम्म ईश्वरमा रहन्छ तबसम्म दुष्ट आत्माले बिगार्न पाउँदै पाउँदैन। घटाउन, नोक्सान गराउन, चुकाउन, तर्काउन, गिराउन त्यसले सक्दै सक्दैन। किन भन्दा सबैभन्दा महान र उत्तम शक्ति भनेको परमेश्वरको मात्रै हो। परमेश्वरभन्दा ठुलो अरू केही पनि छैन। त्यसै कारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त हजुरहरूले पनि आफ्नो सबै कुराहरूलाई त्याग गरेर, हैन, रहरहरूलाई, इच्छाहरूलाई त्याग गरेर पिता तपाईँको राज्यको लागि भनेर हरेक टाइम हरेक कुराले धनले, मनले, तनले सहयोग गर्नुभएको छ। हामीले त केही दिन सक्दैनौँ, तर परमेश्वरले हामीलाई आवश्यकता परेको कुरा अभाव हुन दिनु भएकै छैन छ त। त्यसकारण परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा हजुरहरूको सम्पूर्णको परिवारमा अझ धेरै आशीर्वाद मिल्दै जाओस्। यिनै वचनको द्वारा अझ धेरै विश्वासमा दरिलो भएर बढ्न सक्ने शक्तिहरू मिल्दै जाओस्। जो कुरा प्राप्त गर्नुपर्ने थियो परमात्मा तपाईँले यसै घडी दिइसक्नुभयो, सम्हाल्न सक्ने शक्ति प्रत्येकलाई दिइसक्नुभयो परमात्मा। हरेकको जीवनमा भरिपूर्ण आशीर्वाद अनुग्रहले भरिसक्नुभयो भन्दै समय धेरै गइसकेको छ। यो समय हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, परमात्मालाई धन्यवाद। येशू मसीहको नाममा।